नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। नेत्रविक्रम चन्द्र विप्लव पनि आफ्नो पार्टीमा समाहित हुन आउने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। विप्लवले हिँडेको बाटोबाट गन्तव्यमा पुग्न नसकिने दाबी। सरकारले ल्याइएको बजेट वितरणमुखी भएको नेपाली काङ्ग्रेसका सांसद रिजालको आरोप। कुनै आधारबिना हचुवाको भरमा बजेट प्रस्ताव गरिएको उल्लेख। लोकसेवा आयोगले गरेको पदपूर्तिको विज्ञापन सच्याउन राजपाका सांसदको माग। संविधान र संहिताको मर्म विपरीत विज्ञापन आह्वान गरेको दावी। कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण प्रतिबन्ध लगाउने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। इमान्दार भएर जनताको सेवा नगर्ने कर्मचारीलाई राज्यले दण्डित गर्ने। इजरायलद्वारा सिरियामा हवाई आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु। दुईवटा सैनिक अखाडा गुप्तचर पोस्टमा आक्रमण गरिएको उल्लेख। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा प्रवेश। प्रदेश 2 156 रनले पराजित। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द्र विप्लव पनि एक दिन आफ्नो पार्टीमा समाहित हुन आउने बताउनु भएको छ। आइतबार पार्टी कार्यालय धुमबराहीमा विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य पदम राईलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै प्रचण्डले विप्लवले हिँडेको बाटोबाट गन्तव्यमा पुग्न नसकिने बताउनुभयो। अहिले राजनीतिक परिस्थिति एकदमै भिन्न भएको र समाजवादी आन्दोलनको नयाँ बोर्ड र मोडलबाट मात्रै जनताको हित गर्न सकिने उहाँले बताउनुभयो।
एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन। त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो। यो पार्टीले समाजवादको उद्देश्यमा, समाजवादको आधार तयार गर्ने कुरामा जोड दिएको छ आफ्ना नीति योजना कार्यक्रममा। अहिले नै हेऱ्यो भने हामीले सरकारले पेश गरेको नीति कार्यक्रम या बजेट हेऱ्यो भने पनि सापेक्षिक रूपमा तल्लो वर्गलाई सम्बोधन गर्ने, पिछडिएको क्षेत्रलाई सम्बोधन गर्ने, उत्पीडित जातिहरूलाई सम्बोधन गर्ने जमर्को हामीले गरेका छौँ।
उहाँले यसअघि संविधान सभा सदस्य र राज्य मन्त्री समेत भइसकेका राईलाई पार्टीले उचित जिम्मेवारी दिने बताउनुभयो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिलेन्द्र रिजालले बजेट वितरणमुखी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अनुमान तथा बजेटमाथिको छलफलमा सहभागी हुँदै सांसद रिजालले शक्तिशाली सरकारले ल्याइएको बजेटले सरकारको समृद्धिको लक्ष्य हासिल हुन नसकिने दावी गर्नुभयो। चालु र चालु खर्च पूरा हुने आधारमा बजेटमा नदेखिएको तथा आयातमा आधारित राजस्वको तहमा गुलियो लगाएर वितरणमुखी कार्यक्रम बाँड्ने काम भएको तर्क उहाँले गर्नुभयो। बजेटमा पुँजीगत खर्च बढाउने क्षमता प्रस्ताव नगरिएको भन्दै उहाँले स्थानीय र प्रदेश सरकारको पुँजीगत खर्च नबढेसम्म आर्थिक विकास नहुने बताउनुभयो।
भन्सार बिन्दुमा करिब 400 अर्ब राजस्व हामीले उठाउँछौँ, 37% जति। त्यसमध्ये 100 अर्बभन्दा बढी विप्रेषणको आम्दानीको आधारबाट सृजना भएको मागबाट राजस्व उठ्छ। यसरी भन्दाखेरि विप्रेषणले गरिबी निवारण गर्छ, विप्रेषणले वस्तु र सेवाको माग बढाउँछ।
अनि त्यो माग पुरा गर्नलाई उत्पादन गर्ने क्षमता हामीले अहिलेसम्म विकास गर्न सकेनौँ। यो वर्षको बजेटले पनि त्यो बाटोमा लिएर जाने भरपर्दो आधार दिन सकेन। अनि आयातबाट राजस्व उठाउँछौँ। वास्तवमा भन्यो भने विप्रेषणको आम्दानीलाई अप्रत्यक्ष रूपमा कर लगाएर हामी अर्थमन्त्रीजीले योपालि प्रस्ताव गर्नुभएका वितरणमुखी कार्यक्रममा पैसा बाँड्छौँ। यो एक वर्षको मात्रै दायित्व होइन, आउने कैयौँ वर्षसम्मको दायित्व हो। केही वर्ष त बढ्ला विप्रेषणको आम्दानी, त्यसपछि के हुने हो? जुन बेला विप्रेषणको आम्दानी, त्यसबाट आएको आयात माग, त्यसको आयात अनि त्यसबाट आउने राजस्व कम हुन थाल्छ, त्यो बेला अनि चालु खर्चहरू, यी दायित्वहरू कसरी पुरा हुने हो अर्थमन्त्रीजी? त्यो आधार अहिलेको बजेटले दिन सकेन।
उहाँले बजेटमा प्रस्तुत गरेको जस्तो 8.6% को वृद्धि दर 6% भन्दा कममा मुद्रास्फीति, जीवनमा गुणात्मक सुधार र न्यायसहितको विकास हुने भनिए पनि ती लक्ष्य हासिल गर्ने आधार नभएको बताउनुभयो।
माननीय अर्थमन्त्रीले 8.6% को वृद्धि दर हुन्छ, 6 भन्दा कममा मुद्रास्फीति रहन्छ, जीवनमा गुणात्मक सुधार हुनेछ, न्यायसहितको विकास हुन्छ भन्नुभयो। म विश्वास गर्न चाहन्छु त्यसो हुन्छ, तर विश्वास गर्ने आधार देखिँदैन। अघिल्लो वर्ष राजस्व 30% वृद्धि गर्छु भन्नुभयो, वास्तवमा यो वर्षको अनुमानबाट 18% मात्रै वृद्धि हुने भन्नुहुन्छ। यो वर्ष पनि फेरि 30% राजस्व वृद्धि गर्छु भन्नुभएको छ। अघिल्लो वर्ष खर्च 27% वृद्धि गर्छु भन्ने लक्ष्य राख्नुभयो, 21%ले अघिल्लो वर्ष 21%ले, यो वर्ष 27%ले, अघिल्लो वर्ष 11%ले खर्च वृद्धि भयो। पुँजीगत खर्च अघिल्लो वर्ष 32%ले गर्छु भन्नुभयो, पुँजीगत खर्च अहिले 50%ले गर्छु भन्नुहुन्छ। पुँजीगत खर्च 1%ले पनि वृद्धि हुन सकेन।
उहाँले गएको वर्षको बजेटमा भनिए अनुसार राष्ट्रिय गौरवका आयोजनामा खर्च हुन नसकेको भन्दै यो वर्ष पनि कुनै आधार बिना हचुवाको भरमा बजेट प्रस्ताव गरिएको उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले इमान्दार भएर जनताको सेवा नगर्ने कर्मचारीलाई राज्यले दण्डित गर्ने बताउनुभयो। उहाँले बन्द हडताल गर्ने कर्मचारीलाई उनीहरूले गरेको गल्तीको आधारमा कडा दण्ड सजायको व्यवस्था हुने पनि स्पष्ट पार्नुभयो। उहाँले ट्रेड युनियनमा आबद्ध पदाधिकारीहरूको मर्यादाक्रम विशिष्ट श्रेणीको कर्मचारीहरू सरह हुनुपर्ने माग जायज नभएको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वाइड बडी खरिद र बालुवाटार जग्गा प्रकरणबारे सूक्ष्म अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग आग्रह गर्नुभएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले आइतबार भैरहवा विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले वाइड बडी खरिद र बालुवाटार काण्डमा ठूलो घोटाला भएको भन्दै अख्तियारले छानबिन गरी सार्वजनिक गर्न र गर्नुपर्ने बताउनु भएको हो। वाइड बडी खरिद प्रकरण र बालुवाटार जग्गा काण्डमा आफ्नो संलग्नता नभएको भन्दै उहाँले दोषी देखिए कारबाही भोग्न तयार रहेको बताउनुभयो। उहाँले निरङ्कुशतातर्फ पाइला थालेको ओली सरकारलाई राणा र राजालाई जस्तै नागरिकले परास्त गर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसले गठन गरेको छाया सरकारले ओली नेतृत्वको सरकारले गर्ने हरेक गल्ती र कमजोरीको एक एक हिसाब किताब राख्ने पनि बताउनुभयो। स्थानीय तहमा हालै लोकसेवा आयोगले गरेको पदपूर्ति आह्वानप्रति राष्ट्रिय जनता पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको विशेष समय लिएर राजपाका सांसद लक्ष्मणलाल कर्णले पदपूर्तिको विज्ञापन सच्याउन माग गर्नुभयो। उहाँले संवैधानिक निकायका हरेक पदपूर्ति समेत समावेशी सिद्धान्तको पालना नभएको बताउनुभयो। लोकसेवाले मधेसी, मुस्लिम, थारू, आदिवासी जनजातिलाई समावेशी नदिने सरकारले नमान्ने, न्याय परिषदले नमान्ने, यो जनताले मात्र मान्ने संविधान हो भनेर उहाँले प्रश्न गर्नुभयो। संविधानमा प्रदेश लोकसेवाले आफ्नो र स्थानीय तहको पदपूर्तिको अधिकार केन्द्रमा हनन गरेको बताउनुभयो।
लोकसेवा आयोगले पनि अब नमान्ने यो संविधानलाई।
जुन मधेसी जनजाति, मुस्लिम, थारू आदिलाई जुन दिइराखेको छ समानुपातिक समावेशी 9000 को निकाल्दाको अवस्थामा पनि दिएन। अब यो संविधान कसले मान्ने? आयोगले नमान्ने, सरकारले नमान्ने, न्याय परिषदले पनि नमान्ने हो भने कसले मान्ने यो संविधान? यदि सरकारले नै मान्दैन, संवैधानिक आयोगले नै संविधान मान्दैन भने जनताले मात्रै मान्ने यो संविधान? जनतालाई जबरजस्ती मनाउन मात्रै बन्या हो यो संविधान। यो लोक सेवा आयोगले यस किसिमको जुन निकालेको छ त्यसमा व्यापक विरोध सर्वत्र भइराखेको रहेछ र यत्रो विरोध हुँदा हुँदाखेरि पनि मैले निकालेको ठिक छ भन्न पाइन्छ? के उसले संविधान हेर्न पाइँदैन? दोस्रो कुरो के रहेछ भने हामीले कर्मचारी नियुक्ति केवल सङ्घको मात्रै होइन, प्रदेशलाई पनि अधिकार दिएका छौँ, प्रदेशमा पनि लोकसेवा आयोग रहन्छ।
उहाँले संघीय लोक सेवा आयोगले संविधान र संघीयताको मर्म विपरीत विज्ञापन आह्वान गरेको बताउनुभयो। कोरियन भाषा परीक्षा एपीएसको लागि परीक्षा केन्द्र तोकिएको छ। आगामी ज्येष्ठ 25 र 26 गते हुने कोरियन भाषा परीक्षाका लागि केन्द्रहरू तोकिएको छ। एपीएस कोरिया शाखाले दुई सिफ्टमा परीक्षा सञ्चालन गर्ने गरी राजधानीका विभिन्न स्कुल तथा कलेज गरी 32 केन्द्रहरू निर्धारण गरेको छ। पहिलो सिफ्टको परीक्षा बिहान 10 बजेदेखि र दोस्रो सिफ्टको परीक्षा दिउँसो 1:30 देखि हुने इपिएस शाखाले जनाएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको इपिएस शाखाले सन् 2019मा कोरिया जानका लागि दिइने परीक्षाको परीक्षा केन्द्र तोकेको हो। परीक्षा काठमाडौँ, ललितपुर र पोखरा केन्द्रमा हुने जानकारी दिएको छ। परीक्षा दिन जाँदा आवेदकले राहदानीको सकल र प्रवेशपत्रको रङ्गीन प्रिन्ट अनिवार्य लैजानुपर्ने व्यवस्था गरिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेत्रविक्रम चन्द्र विप्लव पनि आफ्नो पार्टीमा समाहित हुन आउने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। विप्लवले हिँडेको बाटोबाट गन्तव्यमा पुग्न नसकिने दावी। सरकारले ल्याइएको बजेट वितरणमुखी भएको नेपाली काङ्ग्रेसका सांसद रिजालको आरोप। कुनै आधार बिना हसुवाको भरमा बजेट प्रस्ताव गरिएको उल्लेख। लोकसेवा आयोगले गरेको पदपूर्तिको विज्ञापन सच्याउन राजपाका सांसदको माग। संविधान र संघीयताको मर्म विपरीत विज्ञापन आह्वान गरेको दावी। कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण प्रतिबन्ध लगाउने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। इमान्दार भएर जनताको सेवा नगर्ने कर्मचारीलाई राज्यले दण्डित गर्ने। इजरायलद्वारा सिरियामा हवाई आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु। दुईवटा सैनिक अखाडा गुप्तचर पोस्टमा आक्रमण गरिएको उल्लेख। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। प्रदेश 2 156 रनले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी खबर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मालपोत र नापी कार्यालयले जनताले चाहेको जस्तो सेवा प्रदान गर्नुपर्ने बताउनु भएको छ। मालपोत कार्यालय भवन इलामको आइतबार उद्घाटन गर्दै उहाँले कागजी कामले गर्दा कार्यालयको काम कारबाहीमा केही समस्या देखिएको हुँदा अब अनलाइन प्रणालीबाट काम सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले झन्झटिलो हिसाबले नेपालका मालपोत कार्यालय विश्वको 80औं स्थानमा पर्ने गरेको बताउँदै अहिलेको प्राविधि र प्रविधिलाई आत्मसात गरेर काम गर्ने हो भने हाम्रो देशका मालपोत कार्यालय पनि 1.5 वर्षमा उत्कृष्ट 10 मालपोत कार्यालयमा पर्ने दावी गर्नुभयो। भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक गोकर्णमणि दबाडीले अपाङ्गता भएका वा पहुँचमा नपुगेका सबै सेवाग्राहीलाई सहज तरिकाले सेवा दिनुपर्ने बताउँदै कार्यालयमा सधैँ भिड लागेर सेवा दिनुपर्ने सेवाग्राहीलाई त्यो झन्झटबाट मुक्त गर्न अनलाइन पद्धति ल्याइएको जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तत्काल सरकार परिवर्तन नहुने बताउनु भएको छ। प्रेस संगठन नेपाल सिन्धुलीले आइतबार सिन्धुली माडीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बास्कोटाले बेला बेलामा चल्ने जस्तो हल्ला जसरी आउँछ उसरी नै जाने हुनाले हल्लाको पछाडि नलाग्न आग्रह गर्नुभयो। उहाँले अहिलेको बजेटले नेपालीको जीवनस्तरमा गुणात्मक सुधार गर्ने बताउनुभयो। शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा नीति र कार्यक्रम अघि सारी अब जीवनस्तर गुणात्मक सुधार गर्न बजेटलाई सम्बोधन गरेको उहाँको भनाइ थियो। उहाँले अहिलेको सरकारले पूर्वाधार बनाउने र पूर्वाधारले राष्ट्रलाई समृद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश बनाउने र करिब $13,000 प्रति व्यक्ति आय पुर्याउने उहाँको भनाइ थियो। हुलाकी राजमार्ग, सुनकोशी, मरिन डाइभर्सन लगायत धेरै क्षेत्रमा सरकारले बजेट विनियोजन गरेको जानकारी दिँदै उहाँले मुलुकका 70 जिल्लालाई आगामी आर्थिक वर्षभित्र साक्षर जिल्ला घोषणा गरिने बताउनुभयो। सामाजिक सुरक्षा जस्ता वृद्धि लगायत सरकारले ल्याइएको बजेटले विपरीत र विपक्षी आतिएकाले आवश्यक हल्लाको पछि नलाग्न उहाँले आग्रह गर्नुभयो। म्याग्दी स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोड्ने पदमार्ग निर्माण सुरु भएको छ। अन्नपूर्ण गाउँपालिका र पर्यटन विभागको सहयोगमा नारचाइङदेखि आधार शिविर जोडिने पदमार्ग निर्माण सुरु भएको हो। पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षका पर्यटन विभागबाट 20 लाख र गाउँपालिकाले 3 लाख विनियोजन गरेको छ। जोखिमपूर्ण अवस्थामा रहेको पदमार्ग सहज र सुरक्षित आवत जावतका लागि स्तरोन्नति गर्न लागि उपभोक्ता समितिका अध्यक्ष मनबहादुर पूर्जाले बताउनुभयो। हुम खोलादेखि आधार शिविरसम्म करिब 15 किलोमिटर पदमार्गलाई यसै आर्थिक वर्षभित्र फराकिलो बनाउने र सिडी निर्माण गर्ने लक्ष्य छ। बस्तीदेखि टाढा र भौगोलिक रूपमा विकट ठाउँमा पदमार्ग बनाउन गाउँबाट आवत जावत सम्भव नभएकाले जंगलमै बास बसेर काम गरिरहेको मजदुर लालबहादुर शेरपुञ्जाले बताउनुभयो। उपभोक्ता समिति मार्फत पदमार्ग निर्माणमा 29 मजदुर परिचालन भएका छन्। सन् 1950 को जुन 3 मा फ्रान्सका मौरिस हगोजले पहिलो पटक आरोहण गरेको 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको आधार शिविर जोड्ने पदमार्ग विक्रमसम्म 2068 मा स्थानीयवासीको पहलमा पहिचान भएको हो। अब पालो आर्थिक खबरको। नेपाल विद्युत प्राधिकरणले बलाजुमा रहेका जनमैत्री हस्पिटलको विद्युत बक्यौता असुल गरेको छ। प्राधिकरणको बलाजु वितरण केन्द्रले हस्पिटलबाट 52,50,000 रुपैयाँ बक्यौता असुल गरेको हो। महसुल नतिरेपछि प्राधिकरणले हस्पिटलको विद्युत लाइन 2073 को वैशाखमा काटेको थियो। प्राधिकरणले 2073 को माघ 30 गतेदेखि हस्पिटललाई कालो सूचीमा राखेको थियो। त्यतिबेला हस्पिटलको विद्युत महसुल बक्यौता 83,78,000 रुपैयाँ थियो। 25% जरिवाना सहित बक्यौता 1,05,00,000 रुपैयाँ पुगेको थियो। बलाजु वितरण केन्द्र प्रमुख सुरज रेग्मीका अनुसार हस्पिटलले अहिले बक्यौता आधा तिरेको छ भने बाँकी रकम 5 महिनाभित्रमा 5 किस्तामा तिर्ने व्यवस्था मिलाइएको छ। आधा बक्यौता तिरेको र बाँकी पनि तिर्न हस्पिटल तयार भएपछि विद्युत लाइन छिटै जोडिने रेग्मीले जानकारी दिनुभयो। बालाजु वितरण केन्द्रले चालु आर्थिक वर्षको वैशाखसम्ममा कालो सूचीमा रहेका 76 ग्राहकबाट 65,54,000 रुपैयाँ असुल गरेको छ। महसुल नतिर्ने ग्राहकको विद्युत लाइन काटेर 1,06,25,000 रुपैयाँ असुल गरिएको प्रमुख रेग्मीले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। इजरायलले छिमेकी मुलुक सिरियामा गरेको हवाई आक्रमणमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ। इजरायली सेनाका अनुसार मारिएकाहरूमा सिरियाली सेना र विदेशी लडाकुहरू रहेका छन्। सिरियाबाट इजरायली अधीन स्थ गोलान हाइट्सको माउन्ट हर्मनमा रकेट आक्रमण गरेपछि इजरायलले हवाई आक्रमण गरेको इजरायली सेनाले जनाएको छ। सेनाले जारी गरेको विज्ञप्तिमा इजरायलले सिरियाका दुईवटा सैनिक अखाडा, गुप्तचर पोस्ट र SA-2 हवाई प्रतीक्षा अखाडामा आक्रमण गरिएको उल्लेख छ। बेलायत स्थित एक युद्ध अनुगमनकर्ता निकायका अनुसार सिरियाको राजधानी दमास्कस नजिकै हवाई आक्रमण गरिएको र त्यहाँ सिरियाली सैनिक, इरानी सैन्य तथा हेजबुल्लाह लडाकुहरू रहेका छन्। इजरायल प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफूले हवाई आक्रमण गर्न आदेश दिएको बताउनु भएको छ। अमेरिकी भिसाको लागि अब आवेदकले सामाजिक सञ्जालको विस्तृत विवरण पेश गर्नुपर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको पछिल्लो नियममा आवेदकले सामाजिक सञ्जालको नाम, 5 वर्ष यताका इमेल ठेगाना र फोन नम्बर पनि बुझाउनु पर्ने जनाएको छ। गएको वर्ष यस सम्बन्धी प्रस्ताव पेश गरिएका बेला यसबाट वार्षिक रूपमा 1,47,00,000 मानिस प्रभावित हुने आकलन गरिएको थियो। तर केही कूटनीतिज्ञ र सरकारी अधिकारीले भने भिसा आवेदन दिँदा यस्तो जानकारी पेश गर्नुपर्ने छैन, तर काम तथा अध्ययनका लागि अमेरिका जान चाहने व्यक्तिले भने सम्पूर्ण जानकारी पेश गर्नुपर्ने भएको छ। अमेरिकी नागरिकको सुरक्षाका लागि स्क्रिनिङ प्रक्रिया परिष्कृत गर्ने योजना अनुसार नयाँ नियम लागू गरिएको विदेश विभागले बताएको छ। यसअघि सीमित निवेदकले मात्रै यस्तो जानकारी पेश गर्नुपर्ने थियो, तर अब भने सबै निवेदकले आफ्ना सामाजिक सञ्जाल एकाउन्टका नाममा र नामहरूमा दिनुपर्ने भएको छ। भारतमा अत्याधिक गर्मीका कारण अहिलेसम्म कम्तीमा 30 जनाको मृत्यु भएको छ। पछिल्लो केही दिनदेखि भारतभर गर्मीको कहर जारी रहेको छ। गर्मीको सबैभन्दा बढी प्रभाव पश्चिमी राजस्थानमा परेको छ। त्यहाँको तापक्रम अधिकतममा 50.8 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै पन्जाब, हरियाणा, उत्तर प्रदेश र दिल्लीमा पनि गर्मी तापक्रम उच्च बिन्दुमा पुगेको छ। गर्मीका कारण अहिलेसम्म देशभरमा 30 जनाको मृत्यु भइसकेको भारतीय सञ्चार माध्यमले जनाएको छ। मृत्यु हुनेमा धेरै जसो राजस्थान क्षेत्रको रहेको बताइएको छ। थार मरुभूमिबाट आउने तातो हावाका कारण तापक्रममा वृद्धि भइरहेको त्यहाँको मौसम विभागले जनाएको छ। मौसम विभागका अनुसार मे 4 सम्म अझै तापक्रम वृद्धि हुने र त्यसपछि मात्र वर्षाको सम्भावना रहेको छ। अब पालो खेल खबरको। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले प्रदेश 2लाई 156 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा पहिलो ब्याटिङ गरेको नेपाल पुलिस क्लबले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 253 रन बनाएको थियो। पुलिसका लागि अमित श्रेष्ठले 50 रन बनाए। यस्तै सुनिल धमलाले 43, अनिल कुमार शाहले 37, कुशल भुर्तेलले 35, आरिफ शेखले 32, दिपेन्द्र सिंह ऐरीले 18 र पवन सराफले 13 रन बनाए। बलिङतर्फ प्रदेश 2 का संसद शेखले 4 तथा राशिद खानले 2, दिव्यांशु मलिक, कुमार थापा र महबुब आलमले समान 1-1 विकेट लिए। 254 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रेको प्रदेश 2ले 29 ओभर आफ्नो सबै विकेट गुमाउँदै केवल 97 रन मात्रै बनायो। उसका लागि हरिशङ्कर शाहले 29, महबुब आलमले 21, सुरज पटेलले 12 र रवि शाहले 15 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेन। प्रदेश 2लाई सस्तैमा समेट्ने क्रममा पुलिसका दिपेन्द्र सिंह ऐरी सर्वाधिक 5 विकेट लिए। यो जितसँगै पुलिस क्लब समूह बी को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेत्रविक्रम चन्द्र विप्लव पनि आफ्नो पार्टीमा समाहित हुन आउने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। विप्लवले हिँडेको बाटोबाट गन्तव्यमा पुग्न नसकिने दावी। सरकारले ल्याएको बजेट वितरणमुखी भएको नेपाली काङ्ग्रेसका सांसद रिजालको आरोप। कुनै आधार बिना हचुवाको भरमा बजेट प्रस्ताव गरिएको उल्लेख। लोकसेवा आयोगले गरेको पदपूर्तिको विज्ञापन सच्याउन राजपाका सांसदको माग। संविधान र संघीयताको मर्म विपरीत विज्ञापन आह्वान गरेको दावी। कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण प्रतिबन्ध लगाउने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। इमान्दार भएर जनताको सेवा नगर्ने कर्मचारीलाई राज्यले दण्डित गर्ने। इजरायलद्वारा सिरियामा हवाई आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु। दुईवटा सैनिक अखाडा गुप्तचर पोस्टमा आक्रमण गरिएको उल्लेख। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा प्रवेश। प्रदेश 2 156 रनले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।